त्यस प्रकार बाहिर निक्लिए पछाडि जसरी दिन बिते पछाडि पूर्णिमा सन्ध्याको चन्द्र प्रकट हुन्छ, त्यसै गरी बाहिर निस्कनुभयो। मूर्तिमान वेदशिरातुल्य शुक्राचार्यको शरीर भूमिमा लडेको देख्नुभयो अनि गुरुलाई विद्या बलद्वारा जीवित बनाएर उठाउनुभयो र त्यो सिद्ध विद्यालाई प्राप्त गरे पछाडि गुरुलाई प्रणाम गरेर अब भन्नुहुन्छ, हे गुरुदेव, म विद्याबाट शून्य थिएँ, यसकारण त्यो दशामा मेरा यी पूजनीय आचार्यद्वारा मेरा कानमा मृत सञ्जीवनी विद्यारूप अमृतको जो धारा बग्यो, यस प्रकार जो अरू कोही ज्ञानी महात्मा मेरो कानमा ज्ञानरूप अमृतको अभिषेक गर्छन्, म वास्तवमा मैले हजुरलाई पिता समान, माता पिता समान माने जसरी म शुक्राचार्यलाई आज मान्छु। हे गुरुदेव, हजुरले गर्नुभएको उपकारको स्मरण गर्दै मैले त्यो शिष्यका लागि उचित व्यवहार के हो त भन्दा गुरुप्रति कहिले कुनै पनि प्रकारले द्रोह नहोस्, शिष्यको लागि सबैभन्दा उत्तम आचरण त्यही नै हो। यस प्रकार कच भन्नुहुन्छ, जो व्यक्तिहरू सम्पूर्ण वेदको सर्वोत्तम ज्ञान दिने समस्त विद्याहरूका आश्रयभूत पूजनीय गुरुदेवबाट प्राप्त विद्या अनि त्यो विद्याको र गुरुको आदर गर्दैनन्, त्यो व्यक्तिहरू प्रतिष्ठा रहित भएर पापूर्ण लोक नरकहरूमा पुग्ने गर्छन् भन्नुहुन्छ। विद्वान शुक्राचार्य जो हुनुहुन्छ कि उहाँ जो अत्यन्त भयानक परिस्थितिमा पुग्नु भएको थियो, जसमा तनिक पनि त्यो चेतना नै नरहने अवस्थामा वास्तवमा यहाँ भन्नुहुन्छ वैशम्पायनजी, सुरापानाद वाञ्चानाहं प्राप्य विद्वान। वास्तवमा ती असुरहरूले पठाएको पेय पदार्थ अन्य केही नभएर मदिरा थियो। मदिराको पानले मोहित भएका कारण त्यस समय आफ्नो मन अनुकूल चल्ने प्रिय शिष्य ब्राह्मण कुमार कचलाई पनि पिउनुभयो। यो सबै देखेर सोचेर महानुभाव कविपुत्र शुक्र कुपित हुनुभयो। मदिरापानप्रति उहाँको मनमा क्रोध एवं घृणाको भाव उठेर आयो। उहाँले ब्राह्मणको हित गर्ने इच्छाले तत्क्षण घोषणा गर्नुभयो। भन्नुहुन्छ, यो ब्राह्मणोध्य प्रभृतिः कश्चिन् मोहात सुरां पश्यति मन्दबुद्धिः अपेत धर्मा ब्रह्महा चैव स्यात् अस्मिन् लोके गर्हित स्यात् परेचः। भन्नुहुन्छ, आज उपरान्त यो जगतमा कोही पनि मन्दबुद्धि अज्ञानवश पनि मदिरापान गर्छ भने त्यस्तो मदिरापान गर्ने व्यक्ति समस्त धर्मबाट भ्रष्ट भएर जान्छ, ब्रह्महत्याको पापको भागीदार हुन्छ, यो लोक एवं परलोक दुवैमा निन्दित हुन्छ। यस प्रकार धर्मशास्त्रहरूमा ब्राह्मण आदिको जो सीमा निर्धारित गरिएको छ त्यसमा मद्वारा स्थापित यो मर्यादा पनि रहनेछ र सम्पूर्ण लोकमा मान्य हुनेछ। साधु पुरुष ब्राह्मण गुरु समीप अध्ययन गर्ने शिष्य देवता एवं समस्त जगतका मनुष्य मद्वारा बाँधिएको यो मर्यादालाई ठिक ठिक तरह ठिक ठिक हिसाबले सुन्नु। यति भनेर तपस्याका निधि अर्का तपस्या निधिका पनि निधि अप्रमेय शक्तिशाली महानुभाव शुक्राचार्यले दैवहरूलाई जुन शुक्राचार्यले जुन बुद्धि मोहित गरिदिने ती दानवहरूलाई बोलाएर के भन्नुभयो त, आचक्षे ओ दानवा बलिशास्थ सिद्ध कचो वश्यति मत्सकाशे सञ्जीवनीं प्राप्य विद्यां महात्मा तुल्य प्रभावो ब्राह्मणो ब्रह्मभूतः। भन्नुहुन्छ, जो महात्मा कचले देवताहरूका लागि त्यो दुष्कर कार्य गरेका छन् तिनको कीर्ति कहिल्यै नष्ट हुने छैन। अब वास्तवमा ती यज्ञ भागका अधिकारी छन्। यति भनेर शुक्राचार्यजी चुपचाप हुनुभयो। दानवहरू बडो आश्चर्यचकित भएर आफ्ना आफ्ना घर फिर्ता गए। अब जुन कार्य नहोस् भनेर रोक्नका लागि तीन तीन पटक कचलाई मारेको त्यही कार्य पुरा भएर गयो। आखिर यस प्रकार जब कचको व्रत समाप्त भयो अनि गुरुलाई जानी आदेश दिनुभयो तिमी घर जान सक्छौ भनेर, तब देवलोक प्रस्थित हुनुभयो। त्यस समय देवयानीले देवलोकतर्फ प्रस्थान गर्दै गर्दा भन्छन्, हे महर्षि अङ्गिराका नाति, हजुर सदाचार, उत्तम कुल, विद्या, तपस्या तथा इन्द्रिय संयम आदिले बडो शोभा पाउनु भएको छ। हे महायशस्वी महर्षि अङ्गिरा जस प्रकार मेरा पिताका लागि माननीय हुनुहुन्छ, त्यसै प्रकार हजुरका पिता बृहस्पतिजी मेरा लागि आदरणीय हुनुहुन्छ, पूज्य हुनुहुन्छ।
हे तपोधन, यस्तो सोचेर म के विचार गर्दैछु भन्दा आज हजुरको व्रत एवं नियम आदि पूर्ण भयो। हजुरले जो व्रत एवं नियमको पालन गर्नुभएको थियो त्यस समय मैले हजुरको साथ जो बर्ताव गरेँ त्यो हजुरले भुल्नु भएको छैन होला, बिर्सनु भएको छैन होला। अब हजुर व्रत समाप्त गरेर आफ्नो अभिष्ट विद्या प्राप्त गरिसक्नु भएको छ। म हजुरसँग प्रेम गर्छु, हजुर मलाई स्वीकार गर्नुहोस्, वैदिक मन्त्रहरूको उच्चारणपूर्वक विधिवत मसँग विवाह गर्नुहोस्। यस प्रकार देवयानीले भन्छन्। तब कच के भन्छन् भने, हे निर्दोष देवयानी, जसरी तिम्रा पिता भगवान शुक्राचार्य मेरा लागि पूजनीय एवं माननीय हुनुहुन्छ, त्यसै गरी अझ भन्नुपर्दा तिम्रा पिताभन्दा पनि ज्यादा तिमी मेरा लागि पूजनीय छेउ, किनभने तिमीले तीन पटक मलाई जिउँदो बनायौ। हे भद्रे, महात्मा भार्गव कि तिमी प्राणभन्दा पनि अधिक प्यारी गुरुपुत्री भएका कारण धर्मको दृष्टिले गुरुपुत्रीका रूपमा सदा म तिमीलाई पूजा गर्ने गर्छु। हे देवयानी, जसरी मेरा गुरुदेव तिम्रा पिता शुक्राचार्य सदा मेरा लागि माननीय हुनुहुन्छ, त्यसै गरी तिमी पनि भएका कारण हे गुरुपुत्री तिमीले मसँग यस्तो कुरा गर्न सुहाउँदैन। तब देवयानी भन्छन्, गुरुपुत्रस्य पुत्रो वै न त्वं पुत्रश्च मे पितुः भन्छन् कि हे द्विजोत्तम, हजुर मेरा पिताका गुरुपुत्रका पुत्र हुनुहुन्छ, मेरा पिताका होइन। अतः मेरो लागि पनि हजुर पूजनीय र माननीय हुनुहुन्छ। हे कच, जब असुरले हजुरलाई बार बार मारेका थिए त्यस समयदेखि लिएर आजसम्म हजुरप्रति मेरो जो प्रेम छ, आज त्यो प्रेम हजुरले याद गर्नुहोस्। सौहार्द एवं अनुरागको अवसरमा मेरो उत्तम भक्तिको परिचय हजुरले प्राप्त गर्नुभएकै छ। हजुरको जो धर्म छ, हजुर त्यो व्रत जबसम्म थियो तबसम्म मैले हजुरलाई कुनै पनि प्रकारको हजुरको व्रतमा खलल पुर्याउने कार्य गरिनँ। हजुर धर्मका ज्ञाता हुनुहुन्छ, म हजुरप्रति भक्ति राख्ने निरपराध अबला, मेरो त्याग नगर्नुहोस्। यस प्रकार देवयानीले बार बार विवाहका लागि प्रार्थना गर्छन्। अनि कच के भन्छन् भने, उत्तम व्रतको आचरण गर्ने हे परम सुन्दरी, यो मच्छरले कति देखि नसकेका मलाई, अब यता यता दुईतिर पाखुरामा मैले धपाएको धपाई गर्छु भनेर यहाँ पछाडि ढाडमा गएर बस्न लाग्यो। त्यता त हात पनि पुग्दैन धपाउनलाई, यता पाखुरातिर धपायो भनेर। मच्छरहरूको पनि एकदम प्रेम बढिरहेछ मसँग, छोड्नै खोज्दैनन्, ढाडतिर गएर बस्छन्। र यहाँ बार बार जब कचलाई विवाहका लागि प्रस्ताव गर्छन् तब कच भन्छन्, उत्तम व्रतको आचरण गर्ने हे सुन्दरी, तिमी मसँग यस्तो कार्यमा लागेकी छेउ जो कदापि उचित छैन। तिमी माथि प्रसन्न भयौ, तिमी मेरा लागि गुरुभन्दा पनि माथि गुरुत्तर छेउ, विशाल नेत्र तथा चन्द्रमा समान मुखमण्डल भएकी हे भामिनी, शुक्राचार्यको जुन उदरमा तिमी रहेकी छेउ त्यही उदरमा म पनि रहेका कारण हे सुमध्य, धर्मको दृष्टिले तिमी मेरी बहिनी समान छेउ। हे कल्याणी, म तिम्रो यहाँ बडो तिम्रो घरमा बडो सुखपूर्वक रहेँ, तिम्रो प्रति मेरो मनमा तनिक पनि रोष छैन। तर जुन शुक्राचार्यको उदरबाट तिमी प्रकट भएकी हौ त्यही शुक्राचार्यको उदरमा म पनि रहेका कारण हामी दाजुबहिनी भयौँ। दाजुबहिनी भएका कारण यो तिमीले यस्तो सोच्नु सर्वथा अनुचित छ। यस प्रकार भन्नुहुन्छ, म जान्छु, म तिमीसँग प्रश्न गर्न चाहन्छु, जानका लागि तिमीलाई म जानका लागि आज्ञा लिन चाहन्छु, तिम्रो आज्ञा चाहियो, आशीर्वाद देऊ कि मेरो मार्गमा मेरो सदा सर्वदा मङ्गल होस्। धर्मको अनुकूलता राख्दै अनेक प्रकारका बातचितको प्रसङ्गमा कहिल्यै पनि मेरो स्मरण गर्यौ भने सदा सावधान एवं सजग रहेर म तिम्रो सेवामा उपस्थित हुनेछु। हे देवयानी, म यस प्रकार जब भने म धर्मानुकूल वृत्ति अपनाउन चाहने तिम्रो पनि शिष्य भएका कारण हे देवयानी, मलाई बाटोमा मलाई जानका लागि म तिमीलाई प्रार्थना गर्छु, म जान चाहन्छु, मलाई आज्ञा देऊ। यस प्रकार जब भने पछाडि देवयानी के भन्छन्, मैले धर्मानुकूल कामका लागि हजुरसँग प्रार्थना गरेँ, आज हजुरले मलाई यसरी हुँदैन भनेर उत्तर दिएर जाँदै हुनुहुन्छ। यसकारण यो सञ्जीवनी विद्या सिद्ध नहोस्। यदि मलाई गुरु भनेर मानेको हो भने म श्राप दिन्छु कि त्यो सञ्जीवनी विद्या चाहिँ के होस् त भन्दा सञ्जीवनी विद्या चाहिँ सिद्ध नहोस्। यस प्रकार कचलाई श्राप दिइसके पछाडि कच भन्छन्, हे देवयानी, गुरुपुत्री सोचेर मैले तिम्रो अनुरोधलाई टार्ने प्रयास गरेँ। तिमीमा कुनै दोष देखेर होइन, तिमीमा कुनै प्रकारका दोष छन्, तिमी अयोग्य छेउ भनेर मैले टार्ने प्रयास गरेको होइन। मैले गुरुपुत्री भएका कारण मैले तिमीलाई टार्ने प्रयास गरेको हुँ। मेरा गुरुले पनि मलाई तिमीसँग विवाह गर्ने कहिल्यै आदेश दिनुभएको छैन, आज्ञा दिनुभएको छैन। तिम्रो जस्तो इच्छा छ तदनुरूप मलाई श्राप दियौ। हे बहिनी, म आर्ष धर्मको सम्बन्धमा तिमीलाई सुनाउँदै थिएँ। यो दशामा तिम्रो श्राप पाउन योग्य थिएन। तिमीले मलाई धर्मको अनुसार नभएर कामको वशीभूत भएर आज जो श्राप दियौ, यसकारण तिम्रो मनमा जो कामना छ त्यो पुरा हुँदैन। कोही पनि ऋषिपुत्र ब्राह्मण कुमारले अब तिमीसँग विवाह गर्ने छैन, म पनि श्राप दिन्छु। यस प्रकार यहाँ श्राप दिने कम्पिटिसन चल्न लाग्यो। तिमीले जो मलाई भन्यौ कि यो तिम्रो विद्या सफल हुँदैन, ठिक छ, तर यो जो विद्या मैले प्राप्त गरेको छु त्यो विद्या मैले अरू कसैलाई सिकाएर त्यसले त प्रयोग गर्न सक्ने नै छ। यसकारण तिम्रो श्रापलाई पनि मैले स्वीकार गर्छु। यस प्रकार कच देवयानीसँग यति भनेर तत्काल बडो उन्मत्त भएर इन्द्रलोकतर्फ गए। अनि त्यहाँ इन्द्रादि देवताहरूले बृहस्पतिजीको सेवामा उपस्थित भएका कचलाई देखेर भन्छन् देवताहरू, हे ब्राह्मण, हाम्रो हितका लागि बडो अद्भुत कार्य गर्नुभएको छ। अतः तपाईँको यश कहिले पनि लोप हुनेवाला छैन। तपाईँलाई यज्ञहरूको भाग पाउन सर्वथा योग्य हुनुहुन्छ, यज्ञको भाग प्राप्त हुनेछ र यज्ञको भाग प्राप्त हुनेछ। यस प्रकार देवताहरूले कचलाई अब उपरान्त यज्ञको भाग प्रदान गर्ने जो वचन प्रदान गरे। यस प्रकार जब कच मृत सञ्जीवनी विद्या सिकेर आए तब देवताहरूलाई बडो प्रसन्न भयो। कचसँग त्यो विद्या सिकेर कृतार्थ भए। अनि फेरि सबै मिलेर इन्द्रसँग भन्छन्, यो पुरन्दर, अब हजुरका लागि पराक्रम गर्ने समय आयो, शत्रुहरूको संहार गर्नुहोस्। सङ्गठित भएर आएका देवताहरूद्वारा यस प्रकार भने पछाडि इन्द्र ठिक छ यति भनेर भूलोकमा आउनुभयो। अनि एउटा वनमा अनेक स्त्री आदि त्यहाँ देख्नुभयो। त्यो वन चैत्र रथ नाम गरेको देवोत्थान समान मनोहर, त्यहाँ अनेक कन्याहरू जलक्रीडा गर्दै थिए। इन्द्रले वायुको रूप धारण गरेर सारा कपडाहरू एकअर्कामा, ती छोरीहरूका ती स्त्रीहरूका कपडा चाहिँ एकअर्कामा मिसमास पारेर मिलाइदिए। र जब त्यहाँ सारा कन्याहरू जलसित जल विहार गरेर नुहाइधुवाइ गरेर बाहिर निस्किए, बाहिर निस्किए पछाडि हेर्छन् त्यहाँ आफ्ना आफ्ना वस्त्रहरू, आफ्ना आफ्ना जो वस्त्रहरू आफ्ना आफ्ना समीपमा राखेका थिए, लिन भनेर लागे। त्यो सम्मिश्रणबाट शर्मिष्ठाले देवयानीको वस्त्र लिइन्। अनि शर्मिष्ठा भनेको चाहिँ वृषपर्वाकी जो छोरी छिन्, वृषपर्वा नाम गरेकी दैत्यकी राजा, त्यो राजा दैत्यको राजाकी छोरी जो शर्मिष्ठा छिन्, तिनीहरूको चाहिँ के भयो, देवयानी र शर्मिष्ठाको कपडा चाहिँ साटियो। साटिए पछाडि अब तिनीहरूलाई त थाहा छैन वायुको स्वरूपमा आएर इन्द्रले साँटफेर पार्दै हिँडेका। अनि त्यो वस्त्र अदल बदल भएर लुगा अदल बदल भए पछाडि शर्मिष्ठा र देवयानी त्यहाँ चाहिँ एकअर्कामा झगडा गर्न लागे। मेरो कपडा तैँले किन लगिस्, मेरो कपडा तैँले किन लगिस् भन्दै त्यहाँ चाहिँ त्यो दुई बिच झगडा हुन लाग्यो। अनि देवयानी के भन्छन्, हे दानवकी छोरी, मेरो शिष्य भएर मेरो वस्त्र लिएर हिँड्ने तेरो यत्रो हिम्मत, त सज्जनहरूको उत्तम आचरणबाट शून्य, यसकारण तेरो भलो पक्कै पनि हुँदैन, तैँले कुभलोको मार्ग समात्न लागिस्। किन? असुरहरूकी दैत्यहरूकी छोरी भएर, दानवहरूकी छोरी भएर, हाम्रो शिष्य भएर त मेरो कपडा लिएर लगाउने। अनि यता शर्मिष्ठा के भन्छन् भन्दा, आसीनम च शयानम च पिता ते पितरम मम, के मेरो पिता राजसिंहासनमा बसिराख्दाखेरि तेरा पिता चाहिँ मेरा पिताका अगाडि हात जोडेर खडा हुन्छन्, उभिएर बस्छन्, अनि कसरी म तिमीहरूको तेरो अधीनस्थ भएँ? वास्तवमा तँ चाहिँ मेरो अधीनस्थ हो।
किन मेरा पिता त राजा हुन्, राज सिंहासनमा बस्छन्, अनि तेरा पिता चाहिँ याचक बनेर भेख माग्नका लागि मेरा पिताका समीपमा आउँछन्। यस प्रकार दुर्वचन प्रयोग गर्न लागिन्। भन्छन् बार बार बन्दीजन भाँति स्तुति गर्ने गर्छन् तल उभिएर तेरा पिताले। त वास्तवमा के होस् त, याचतस्त्वं हि दुहिता, त चाहिँ वास्तवमा याचक मतलब भेख माग्ने कि भेखमङ्गाकी छोरी होस्, तेरो हैसियत त्यति मात्र हो, भेखमङ्गाकी छोरी होस्, तेरा पिता स्तुति गर्ने गर्छन् र स्तुति गरेर मेरा पितासँग दान लिने गर्छन्। म त्यस्ता राजाकी छोरी हुँ जसको स्तुति हुने गर्छ, जो अरूलाई दान दिने गर्छन् र कहिल्यै अरूसँग केही पनि लिने गर्दैनन् मेरा पिताले। त भिक्षुकी होस्, छाती पिटेर पिटेर रोएर धुलोमा चाहिँ लोटपोट भएर मेरा अगाडि मागिस् भने पनि मैले तँलाई दिन्न, वास्तवमा तँ चाहिँ भेखमङ्गाकी छोरी होस्। यस प्रकार हे भेखमङ्गिनी, तँ चाहिँ खाली हात छेस्, तँसँग कुनै अस्त्र शस्त्र पनि छैन, अनि मसँग हेर, मेरा साथ हात हतियार आदि सबै छ। यसकारण व्यर्थ रूपमा चाहिँ म माथि क्रोध नगर। यदि लड्न चाहन्छस् भने डटेर लडेर मेरो अगाडि, म जस्तो योद्धाको अगाडि डटेर लडेर देखा। यस प्रकार भने पछाडि यदि मेरो विरुद्ध तैँले केही भनिस् भने आफ्नो दासीहरू लगाएर चाहिँ तँलाई तानेर यहाँबाट यो वनबाट बाहिर निकालिदिन्छु। यस प्रकार देवयानीले भने पछाडि आफ्नो उच्चता एवं महत्ता सिद्ध गरे पछाडि देवयानीसँग चाहिँ शर्मिष्ठाले आफ्नो उच्चता आफ्नो महत्ता आदि सिद्ध गर्न लागे पछाडि के भयो त भन्दा देवयानीले शर्मिष्ठाको शरीरबाट आफ्नो कपडा जब तान्न भनेर लागेन त्यतिखेर आफ्ना दासीहरूसहित, किन शर्मिष्ठा त राजकुमारी, उनीसँग त सेविकाहरू थिए, आफ्नै सेविकाहरूसहित के भयो त भन्दा कुवामा लगेर धकेलिदिइन् र कुवामा परेर मरिहोली भनेर शर्मिष्ठा आदि त्यो दासीहरूका साथमा त्यसै छोडेर आफ्नो नगरमा फर्केर आइन्। उता एकदम क्रोधको आवेशमा देवयानीतर्फ हेर्दा पनि हेरेनन्, मरेन बाँचेन, कुवामा धकेल्दै हिँडे। तत्पश्चात त्यहाँ नहुषपुत्र ययाति त्यो स्थानमा आइपुगेका थिए। रथको वाहन घोडाहरू थाकेको हिंसक पशु एउटा थियो समात्नका लागि भनेर आइपुगेका। पछि पछि तर प्यास आदिले कष्ट पाए पछाडि त्यो कुवामा गए, पानी छ कि भनेर हेर्न, पानी छ कि भनेर कुवामा हेर्दा जलशून्य थियो, पानी त थिएन, तर त्यहाँ अग्निशिखा समान तेजस्विनी एउटा कन्यालाई देखे जो देवङ्गना मतलब अप्सराहरू समान देवताका देवलोकका देवपुरका निवासी समान जो परम सुन्दरी एउटा स्त्रीलाई देखे। राजा सोध्छन्, ययातिले परम मधुर वचनद्वारा शान्त भावले भन्छन्, तिमी को हौ? तिमी एकदम तिम्रा त्यहाँ नङहरू राता राता त्यो रगत लागेका जस्ता राता राता नङ यसरी गरेर माथि चढ्नका लागि भित्ता कोपार्दै थिए कि कसरी माथि चढ्ने भनेर त्यो कुवाबाट। त भन्छन् ती नङ आदि राता राता भएका षोडशी समान तिम्रो कानमा मणिमय कुण्डल अत्यन्त सुन्दर, तिमी कसकी सन्तान हौ? यस्तो घोर चिन्तामा किन छौ? आतुर भएर शोक किन गर्दैछौ? तृण एवं लताले ढाकिएको यो कुवामा कसरी झर्यौ? कसकी छोरी हौ? ठिक ठिक बताऊ भन्दा देवयानी के भन्छन् भन्दा जो देवताहरूद्वारा मारिएका दैत्यहरूलाई आफ्नो विद्या बलले जीवित तुर्याउन सक्ने शुक्राचार्यकी म छोरी हुँ, तर मेरा पितालाई म चाहिँ यस्तो दुरवस्थामा परेको छु भन्ने थाहा छैन। रूप वीर्य एवं बलले सम्पन्न तिमी को हौ जो मलाई मेरो परिचय सोध्दछौ भनेर यस प्रकार देवयानीले प्रश्न गरे पछाडि ययाति भन्छन्, हे भद्रे, म राजा नहुषको छोरो ययाति हुँ, एउटा हिंस्रक पशुको पिछा गर्दै यहाँ आइपुगेको थिएँ, अनि एकदम थकाइ पनि लाग्यो, प्यास पनि लाग्यो, प्यास बुझाउनका लागि भनेर यहाँ कुवामा हेर्दाखेरि मैले तिमीलाई देखेँ, तिमीमाथि मेरो दृष्टि पर्यो। तब देवयानी भन्छन्, हे महाराज, यो मेरो हात समातेर तान्नुहोस् भनेर यसरी दाहिने हात दिइन्, मलाई यो कुवाबाट उद्धार गर्नुहोस् भनेर। हे उत्तम कुलमा उत्पन्न नरेश, मलाई हजुरले समातेर बाहिर तान्नुहोस्, मलाई यो कुवाबाट उद्धार गर्नुहोस्। तत्पश्चात नहुष पुत्र राजा ययातिले देवयानीलाई ब्राह्मण कन्या भन्ने थाहा भए पछाडि दाहिने हात आफ्नो हातमा समातेर त्यो कुवाबाट बाहिर निकाले, वेगपूर्वक कुवाबाट बाहिर गरेर। अनि ययाति भन्छन्, हे भद्रे, अब तिमी घर जाऊ, तिमीलाई कुनै प्रकारको भय छैन। राजा ययातिले यति भने पछाडि देवयानी उत्तर दिँदै भन्छन्, हे राजा, अब तपाईँ मलाई साथमा लिएर जानुहोस्, किनभने तपाईँले मेरो हात समातेर तान्नुभयो, दायाँ हात समातेर आजसम्म मलाई कसैले स्पर्श गरेको छैन पुरुषहरूले, जसले मेरो हात समातेर हातमा हात थापेर तपाईँले मलाई उद्धार गरिसके पछाडि आजबाट मेरो प्रियतमा हजुर नै हुनुहुन्छ। हात थामिसक्नुभयो, अब मलाई लिएर हिँड्नुहोस् र वरण गर्नुहोस्, मसँग विवाह गर्नुहोस्। तब देवयानीले यसो भने पछाडि यी ययाति राजा के भन्छन्, म क्षत्रिय कुलमा उत्पन्न भएको अनि तिमी ब्राह्मण कन्या, यसकारण हाम्रो समागम हुन सक्दैन। हे कल्याणी, भगवान जो शुक्राचार्य हुनुहुन्छ समस्त जगतका गुरु हुनुहुन्छ, अनि तिमी शुक्राचार्यकी छोरी भएका कारण मलाई शुक्राचार्यसँग पनि डर छ, कहाँ यसरी भगाएर लिएर जाने, भोलि शुक्राचार्यले के भन्छन् कसो भन्छन्। यसकारण म जस्तो तुच्छ पुरुष जो शिकार गर्न वनमा आएको तुच्छ पुरुषका लागि तिमी त्यस्ता शुक्राचार्य जस्तै तपस्वी ब्राह्मणकी छोरी तपस्विनी ब्राह्मणी मसँग विवाह गर्नका लागि हाम्रो यो योग्यता मिल्दैन। यस प्रकार भने पछाडि देवयानी भन्छन्, हे नरेश्वर, यदि तपाईँ मेरो वचन मानेर मलाई लिएर जान चाहनुहुन्न भने पनि मैले गएर पिताजीलाई सारा कहानी सुनाउँछु, पिताजीले नै बोलाएर तपाईँसँग विवाह गरिदिए पछाडि त मलाई साथमा लानै परिहाल्छ, किन म गएर त अब यो कुरा मेरा पिताजीलाई सुनाउँछु र भन्छु तिनैसँग पाए मात्र बिहे गर्छु भनेर, अन्त लिएर जानु परिहाल्छ। तत्पश्चात सुन्दरी देवयानीको अनुमति लिएर राजा ययाति आफ्नो नगरतर्फ गए। नहुष नन्दन ययाति गए पछाडि सती साधु देवयानी एकदम आर्त भावले रुँदै कराउँदै एकदम दुखित भएर त्यहीँ एउटा वृक्षको सहारा लिएर त्यहीँ बसिन्। जब सायंकाल भइसके पछाडि पनि छोरी घरमा आइनन्, तब शुक्राचार्यले एउटी धाईलाई सेविकालाई गएर त्यो पवित्र हास्य भएकी मेरी छोरी देवयानीलाई यहाँ बोलाएर ल्याओ भनेर आदेश दिनुभयो। यति भने पछाडि तुरुन्त देवयानीलाई बोलाउन भनेर ती गइन्। त्यहाँ देवयानी जहाँ सखीहरूका साथ गएकी थिइन् त्यहाँ पदचिन्ह खोज्दै पूर्वोक्त रूपले श्रम पीडित एवं दीन भए रुँदै गरेकी देवयानीलाई देखेन। तब देवयानीलाई प्रश्न गर्छन् ती धात्रीले, भन्छन्, हे भद्रे, तिमी यहाँ यस्तो हालमा किन बसेकी छेउ? तिमी मलाई सत्य कुरा बताऊ, तिमीलाई तिम्रा पिताले बोलाउँदै हुनुहुन्छ, तिम्रा पिताले तिमीलाई घर बोलाउनु भएको छ। यस प्रकार भने पछाडि देवयानीले धाईलाई समस्त ती धात्रीलाई आफ्ना सारा शर्मिष्ठाद्वारा गरिएको अपराध बताइन्। शोक सन्तप्त भएर आफ्नो समीपमा आएकी जो घोर्णिका नाम गरेकी धात्री छिन् तिनलाई समस्त कुरा सुनाइन् र अन्तिममा भन्छन्, हे घोर्णिका, तिमी वेगपूर्वक घरमा जाऊ र मेरा पिताजीलाई भनिदेऊ, अब म वृषपर्वाको नगरमा आफ्नो खुट्टा राख्नेवाला छुइनँ, म त्यो राज्यमा फेरि प्रवेश गर्नेवाला छुइनँ। यस प्रकार देवयानीको कुरा सुने पछाडि घोर्णिका तुरन्त असुरराजको महलमा पुगिन्। शुक्राचार्यलाई गएर सम्भ्रमपूर्ण चित्तले सारा सत्य कुरा बताइन्। त्यहाँबाट महाप्राज्ञ शुक्राचार्यलाई यस प्रकार वृषपर्वाकी छोरी शर्मिष्ठाले जुन प्रकारको देवयानीसँग कर्म गरिन्, देवयानीलाई जुन प्रकारले कुवामा ठेलिदिने कार्य गरिन्, यो सारा कुरा सुनाए पछाडि शुक्राचार्य बडो दुखी र क्रोधित हुनुभयो। तत्क्षण दरबारबाट निस्किएर दुखी भएर वनमा खोज्न भनेर जानुभयो। छोरी देवयानीलाई त्यहाँ देखिसके पछाडि शुक्राचार्यले दुवै हात उठाएर छोरीलाई आलिङ्गन गरेर हृदयमा लगाएर तत्पश्चात के भन्नुहुन्छ त भन्दा, सारा यो संसारमा दोष एवं गुणले शुभ या अशुभ कर्मबाट दुःख एवं सुखमा पर्ने गर्छन्। वास्तवमा तिमीबाट कुनै प्रकारको त्यो कुकर्म बनेको थियो होला सायद, आज त्यही कुकर्मको बदलाको रूपमा तिमीलाई शर्मिष्ठाले यो कुवामा धकेलिदिइन्। तब देवयानी भन्छन्, मलाई मेरो कर्मको फल मिलोस् कि नमिलोस् त्यसलाई छोडिदिनुहोस्। वृषपर्वाकी छोरी शर्मिष्ठाले आज मलाई के भनी भन्दा, हजुर चाहिँ वास्तवमा सेवकहरू समान दैत्यहरूको गुण गाएर दैत्यहरूसँग भिख माग्ने गर्नुहुन्छ रे, भिख माग्ने गर्नुहुन्छ रे, भिख मङ्गा हुनुहुन्छ रे तपाईँ। वृषपर्वाकी छोरी शर्मिष्ठाले क्रोधले आँखा रातो रातो पार्दै मलाई के भनेकी थिइन् भन्दा, हे देवयानी, तँ स्तुति गरेर नित्य भिख माग्ने, दान ल्याएर छोरी पाल्ने त्यस्तो व्यक्तिको छोरी होस्। म ती महाराजकी छोरी हुँ जसले तेरा पितालाई चाहिँ स्तुति सुने पछाडि दान दिने गर्छन्।
जो स्वयं दान दिन्छन् तर कहिल्यै लिँदैनन्, अनि तेरा पिता सधैँ लिन्छन् मात्र, कहिले दिँदै दिँदैन। भनेपछि हाम्रो बराबरी हुन सक्दैन। यस प्रकार वृषपर्वाकी छोरी शर्मिष्ठाले आज मलाई यस प्रकार बताएकी छे। अब एकदम घमण्डले चुर भएर एकपटक होइन बार बार मलाई यस प्रकार दुर्वचन प्रयोग गरेकी छे। हे पिताजी, यदि हामी स्तुति गर्नेवाला दान लिनेवाला हौँ, म चाहिँ स्तुति गरेर दान लिने र त्यो भिख मागेर ल्याएर मलाई पाल्नेवाला व्यक्तिको यदि म छोरी हुँ भनेदेखि म शर्मिष्ठालाई आज उपरान्त एकदम प्रसन्न हृदयले प्रसन्नतापूर्वक शर्मिष्ठाको सेवामा जान्छु, मलाई दरबारमा लगेर शर्मिष्ठाको सेवामा छोडिदिनुहोस्। तर यदि हामी त्यो भिख मागेर चल्नेवाला, दान मागेर चल्नेवाला, त्यो दैत्यराजको गुणगान गाएर चल्नेवाला होइनौँ भनेदेखि मलाई त्यसको उत्तर चाहियो। यस प्रकार मलाई त्यो शर्मिष्ठाले कुवामा फालिदिएर गएकी थिए। शुक्राचार्यले यो सुने पछाडि, हे देवयानी, तिमी स्तुति गर्नेवाला भिख माग्नेवाला की छोरी होइनौ, तिमी त्यो पवित्र ब्राह्मणकी छोरी हौ जसले कसैको स्तुति गर्दैन, वास्तवमा जसको स्तुति सबैले गाउने गर्छन्। यो कुरालाई वृषपर्वा देवराज इन्द्र तथा राजा स्वयं ययातिले समेत जान्दछन्। निर्द्वन्द्व अचिन्त्य ब्रह्म पनि मेरो ऐश्वर्ययुक्त, वास्तवमा निर्द्वन्द्व अचिन्त्य ब्रह्म नै मेरो ऐश्वर्ययुक्त बल हो। म ब्रह्म धारण गरेका कारण ब्राह्मण हुँ, म ब्रह्म तेजले युक्त ब्राह्मण हुँ। ब्रह्माजीले सन्तुष्ट भएर मलाई वरदान दिनुभएको छ। त्यही वरदान अनुरूप यो भूतलमा, देवलोकमा अथवा समस्त प्राणीहरूमा जे पनि छ सदा सर्वदा म त्यसको स्वामी हुँ। म नै प्रजाहरूको हितका लागि पानी वर्षाउनेवाला हुँ र म नै सम्पूर्ण औषधिहरूलाई पोषण दिनेवाला हुँ। यो सत्य वचन हो। यस प्रकार देवयानीलाई विषादमा डुबेर क्रोध एवं ग्लानीमा अत्यन्त कष्ट पाएको देखेर पिताले सुन्दर एवं मधुर वचनद्वारा यस प्रकार सम्झाउन लाग्नुभएको प्रसङ्गसहित यहाँ 78औं अध्याय समाप्त हुन्छ। अब 79औं अध्यायमा शुक्राचार्यद्वारा देवयानीलाई सम्झाइ बुझाइ गरेका प्रसङ्गहरूका साथबाट कथा प्रारम्भ हुनेछ, जो हामीले भोलिको सत्रमा यो कथा श्रवण गर्नेछौँ। हामी विशेषतः प्रत्येक दिन बिहानको समयमा सर्वविघ्न विनाशक श्री नृसिंह महायज्ञ र सन्ध्याको समयमा प्रत्येक दिन यहाँ महाभारत कथाका साथमा भगवान श्री नृसिंहदेवको दिव्य आरतीका क्रममा लागेका छौँ। यहाँहरू सबैले दीप टेलिभिजन, सत्य तथ्य टेलिभिजन एवं विविध सामाजिक सञ्जालका माध्यमबाट प्रत्यक्ष रूपमा दर्शन गरिरहनु भएको छ। यो प्रत्यक्ष प्रसारणका क्रममा जो टेलिभिजन आदिको स्क्रिनमा यहाँहरूले फोन नम्बरहरू देख्नुभएको छ, ती फोनहरूमा फोन गरेर यहाँहरूले आफू पनि यो नित्य यो 4 मास पूर्व पर्यन्त चल्ने जो कर्म छ, यो कर्मको यहाँहरू पनि कर्ता बन्न सक्नुहुन्छ र यहाँहरूले चाहिँ यजमानको रूपमा सेवा गर्न सक्नुहुनेछ। साथसाथमा तपाईँ हाम्रै यो जो सत्प्रयासद्वारा यहाँहरूको दान दातव्य, यहाँहरूको प्रेम सद्भावद्वारा निर्मित यो श्री नृसिंह मन्दिरको कार्य पूर्ति गर्न बाँकी छ। यो कार्य पूर्तिमा यहाँहरू सहाय बन्न सक्नुहुन्छ। जो श्रावण मासभरमा भगवान शङ्करलाई स्थापना गर्ने गरी भगवान शिवजीको जो दिव्य मन्दिर निर्माणाधीन छ कैलाशको प्रतिस्वरूप, त्यो निर्माण कार्यमा पनि यहाँहरू प्रत्यक्ष सहभागी बन्न सक्नुहुन्छ। जतिले टेलिफोनका माध्यमबाट फोन गरेर नाम टिपाउनुहुन्छ उहाँहरूको नाम नियमित रूपमा म आफैले पाठ गर्दै आइरहेको छु। यहाँहरू समस्त शुभेच्छुक शुभचिन्तक एवं हामीलाई यतिखेर प्रत्यक्ष रूपमा श्रवण गरिरहनुभएका सम्पूर्ण भक्त भागवतहरूलाई भगवान नृसिंहदेवको विशेष कृपा अनुकम्पा रहोस् भनी भगवान नृसिंहदेवसँग विशेष कामना गर्दै अब हामी आरती कर्म अनि आरती कर्म पश्चात यहाँहरू सबै बाट आजको सत्रबाट हामी अनुमति माग्छौँ। भोलि पुनः ठिक 4 बजे देव टेलिभिजन, सत्य तथ्य टेलिभिजन एवं हाम्रा विविध सामाजिक सञ्जालहरूबाट प्रत्यक्ष रूपमा जोडिने नै छौँ। तबसम्म आरती र तत्पश्चात आजको सत्र विश्राम गर्नेछौँ। हरे कृष्ण।